नमस्कार सबैजनालाई। आजको यस भिडियोमा मैले तपाईहरुलाई यो वर्ष 2083 सालमा सातौं तह नेपाल विद्युत प्राधिकरणको इन्जिनियरको फर्स्ट पेपरको क्वेसनहरू के थियो भनेर चर्चा गर्नेवाला छु है। तपाईहरु नेपाल विद्युत प्राधिकरण अथवा अन्य लोकसेवाको तयारी गर्दै हुनुहुन्छ भने जीके र आइक्यूतर्फ चाहिँ यस्तै फर्म्याटमा हो तपाईको क्वेसन आउने, तपाईको लागि निकै नै महत्त्वपूर्ण हुन सक्छ। यो सुरुमा क्वेसन छ, लास्टमा चाहिँ सबैको एन्सर पनि राखिदिएका छौँ है, त्यसकारण भिडियो चाहिँ लास्टसम्म हेर्नुहोला। यो क्वेसनलाई चाहिँ मैले स्लाइड गरिदिएँ, यस्तो खाले क्वेसन आउँछ हेर्नुहोस्। यो फिगर एनालोजीबाट छ। अब हामी चाहिँ प्रत्येक क्वेसनको चाहिँ एन्सरको बारेमा चर्चा गर्छौँ है। सो अब यहाँ हेर्नुभयो भने जुन चाहिँ इक्जाम 2083 वैशाखको 11 गते भएको थियो, काठमाडौँमा भएको थियो है, सातौं तहको नेपाल विद्युत प्राधिकरणको। जुन फर्स्ट क्वेसनमा थियो नेपालको सर्वाधिक उचाइमा भएका 5 हिमालहरूमा तलका मध्ये कुन पर्दैन भनेको थियो। धेरै सजिलो सोधेको छ है। सो तपाईहरुले चाहिँ 8वटा हिमाल र त्यसको हाइट, त्यसको जिल्ला, त्यसको कुन हिम श्रृङ्खलामा पर्छ भनेर त जान्नुपर्छ। सो सकलम चोधौ म अ भन्नुभयो भने पनि सगरमाथा, त्यसपछि चाहिँ सकल म चोधौ भनेर सम्झिँदाखेरि मनासुलु चाहिँ गोर्खा जिल्लामा पर्छ, यो लास्टतिर पर्छ नि त हैन। त्यसै गरी चाहिँ नेपालको कुल ग्रास्त उत्पादनमा कुन क्षेत्रको योगदान सबैभन्दा बढी छ भनेको छ। कृषि, सेवा, उद्योग र वैदेशिक रोजगार छ। यसमध्ये चाहिँ यहाँ हेर्ने हो भने कृषिको योगदान भनेको तपाईको 25% छ, सेवा क्षेत्रको 62%, उद्योग क्षेत्रको चाहिँ 12% छ, भनेपछि सबभन्दा धेरै सेवा क्षेत्रको हुनुभयो। त्यसै गरी चाहिँ अब तल दिएका मध्ये कुन रोग भाइरसका कारणले लाग्दैन भनेको छ। अब भाइरसका कारणले लाग्दैन भन्दाखेरि चाहिँ अब यहाँ यत्तिकै हेर्दाखेरि पनि तपाईँले ट्युबरक्लोसिस भनेको चाहिँ ब्याक्टेरियाको कारणले गर्दा लाग्ने हो नि त। यो चाहिँ सूत्र बनाएरै तपाईँले पढ्नुपर्ने हुन्छ है। कुन चाहिँ भाइरसको कारणले लाग्छ, कुन चाहिँ तपाईँको अर्को ब्याक्टेरियाको कारणले लाग्छ, कुन चाहिँ प्रोटोजोआको कारणले लाग्छ रोगहरू भन्ने यो चाहिँ धेरै सोधिरहेको हुन्छ। सो अब यो ट्युबरक्लोसिस चाहिँ ब्याक्टेरियाको कारणले लाग्छ भनेर चाहिँ ल है भ्याकुम ट्युबमा धनी भनेर सूत्र बनाएर पढेको भए तपाईँहरूले चाहिँ मिलाउन सक्नुहुन्थ्यो है। त्यसै गरी नेपालको बहुसङ्ख्यक सर्वेक्षण 2024-25 अनुसार कति प्रतिशत घरधुरी इन्टरनेटको पहुँचमा विस्तार भएको छ भनेको छ। यो चाहिँ अब 82% हो। त्यसै गरी नेपालमा कहिलेदेखि विद्युत उत्पादन सुरु भयो भनेको छ, 1968देखि। तलका मध्ये कुन तथ्य ठिक हो भनेको छ। यो चाहिँ अप्सनहरू नेपालले विश्वको 0.039% भनेको छ, 0.03% यो गलत छ। नेपालले दक्षिण एसियाको 3 भनेको छ, यो 2.82 हो, यो पनि गलत छ। नेपाल बङ्गालको खाडीदेखि 1500 भनेको छ, यो चाहिँ अब 1127 किलोमिटर टाढा छ नि त हैन। तर नेपालको उत्तर दक्षिण सरदर चौडाइ, एभरेजमा चौडाइ चाहिँ 193 किलोमिटर छ, यो चाहिँ ठिक छ है। त्यसै गरी अब 2078को जनगणना अनुसार वार्षिक वृद्धि दर चाहिँ 0.92 हो है। 68को भनेको भए 1.35 हुन्थ्यो। कौरा नाच भनेको मगर समुदायसँग छ, यो पनि ठिक छ। त्यसै गरी 9 नम्बर क्वेसनमा चाहिँ के भनेको छ भन्दा भाषाको हिसाबले चाहिँ 2078को भनेको छ। नेपाली, मैथिली, भोजपुरी, भोजपुरी पछि अब थारू छ हैन। यसरी चाहिँ छ नि त तपाईँको भाषा। थारूपछि तामाङ छ हैन। अब ऊर्जा विकास मार्गचित्र 2081, जुन चाहिँ 2081 पुसको तपाईँको 16 गते जारी भएको थियो, त्यो अनुसार चाहिँ 2035सम्म नेपालमा चाहिँ 28,500 मेगावाट विद्युत चाहिँ उत्पादन गर्ने नेपालले लक्ष्य लिएको छ। जसमध्ये 13,500 चाहिँ नेपालमै खपत गर्ने र 15,000 चाहिँ कहाँ इन्डिया, त्यसै गरी चाइना, बङ्गलादेश लगायतका देशहरूमा बिक्री गरेर मुनाफा आर्जन गर्ने, पैसा कमाउने भन्ने टार्गेट लिएको छ नेपालले है 2035सम्म। त्यसै गरी राष्ट्रिय अनुपातमा विद्युतमा कम पहुँच हुने प्रदेश कुन हो भनेको छ। यो चाहिँ लुम्बिनी, सुदूरपश्चिम र कर्णाली हो है। र उत्पादन सम्भाव्यताका आधारमा चाहिँ नेपालको सबैभन्दा ठुलो सम्भावना भनेको चाहिँ अब सौर्य ऊर्जाबाट खासै धेरै छैन, वायुबाट 3000 मेगावाट छ, जलविद्युतबाट 83,000 मेगावाट भनेको छ नि त, सबभन्दा धेरै जलविद्युतबाटै भयो है। र त्यसपछि अब यहाँ रिपिट भयो फेरि है, तपाईँलाई चाहिँ म हल्का फेरि स्लाइड गर्छु। अब कुलेखानी 1 जुन चाहिँ 60 मेगावाटको नेपालको सबभन्दा अहिले चालु अवस्थामा रहेको स्टोरेज टाइपको हाइड्रो पावर हो, जसलाई चाहिँ विश्व ब्याङ्क, वर्ल्ड ब्याङ्कको सहयोगमा चाहिँ निर्माण गरिएको थियो है। नेपालको संविधान अनुसार तीनवटै तहकामा गरी जम्मा कतिवटा सरकार रहेका छन् भनेको छ। अब यो चाहिँ मान्छे कसरी 761 भएको त भन्दा एउटा सङ्घको सरकार भयो, सातवटा प्रदेशको सातवटा सरकार र 753वटा स्थानीय सरकार गरेर 761वटा सरकार भएको है। त्यसै गरी चाहिँ राणाकालीन प्रशासनिक अड्डाको रूपमा सरकारी कर्मचारीको अभिलेख राख्ने कार्य भनेको चाहिँ कमान्डरी किताबखानाले गर्थ्यो। र नेपालको संविधानमा 9वटा अनुसूचीहरू रहेका छन्। त्यो अनुसूचीमध्ये सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारको सूची चाहिँ अनुसूची 9मा उल्लेख गरिएको छ। यो अनुसूची 9बाटै चाहिँ तपाईँले कण्ठा गर्नु पर्यो है।
सुरुमा राष्ट्रिय झन्डा, गान, निशान छाप, त्यसै गरी प्रदेश र प्रदेश अन्तर्गतका जिल्लाहरू, सङ्घको अधिकारको सूची, त्यसै गरी चाहिँ अर्को भनेको अब प्रदेशको अधिकारको सूची, सङ्घ र प्रदेशको साझा अधिकारको सूची होइन, स्थानीय तहको अधिकारको सूची र लास्टमा चाहिँ के छ 9 नम्बरमा सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकारको सूची छ नि त होइन। त्यसै गरी क्षेत्रफलको आधारमा नेपालको सबभन्दा सानो नगरपालिका भनेको छ जुन चाहिँ भक्तपुर हो, भक्तपुर नगरपालिका भयो है। कोशी प्रदेशमा चाहिँ 14वटा जिल्ला, सबभन्दा धेरै जिल्ला भएको पनि हो। र डेड सी मित्र सागर भनेको चाहिँ अब एसियामा रहेको छ नि, त्यो चाहिँ इजरायल र जोर्डन बिचमा छ है। र अब लामो हिमनदी भनेको विश्वको लामबाट जुन चाहिँ अन्टार्क्टिका महादेशमा छ। एडम्स पिक भनेको चाहिँ श्रीलङ्का, जसलाई चाहिँ क्रिस्चियनहरू, हिन्दूहरू र मुस्लिमहरू तिनटै धर्मकारले चाहिँ आफ्नो चाहिँ के भन्छन् भन्दा पवित्र एउटा धार्मिक स्थल अथवा पहाड मान्छन् कि, यो चाहिँ निकै फेमस पनि छ। र अब समुद्रको पिचबाट सबैभन्दा उच्च स्थानमा रहेको पहाड भनेको मौनाकी हो। र अब विश्व स्वास्थ्य सङ्गठन WHO को सदस्यता चाहिँ नेपालले 1993मा लिएको थियो। रिजनल इलेक्ट्रिसिटी कोर्पोरेसनलाई प्रबन्धन गर्नको लागि चाहिँ सार्क इनर्जी सेन्टर भनेर चाहिँ स्थापना गरिएको छ। र अब तलका मध्ये संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदमा स्थायी सदस्य भनेको चाहिँ अब फ्रान्स भनेर सम्झिनु भयो भने एफबाट फ्रान्स भयो, आरबाट रसिया भयो, एबाट अमेरिका, अनि यानबाट चाहिँ केही छैन, सीबाट चाहिँ चाइना र ईबाट चाहिँ इङ्ल्यान्ड अथवा बेलायत भनेर हुन्छ है। त्यसै गरी अब प्रतिनिधि सभाको पछिल्लो निर्वाचन 2082 फागुनको 21 गते भएको थियो। र औसत प्रजनन दर 1.9 भन्दा माथि भएको चाहिँ मधेस र कर्णाली प्रदेश है। नारी दिवस मार्च 8मा मनाइन्छ। र पेपर गोल्ड भनेर चिनिने मुद्रा भनेको एसटिआर हो है। त्यसै गरी चाहिँ अब विश्व सम्पदा सूचीमा नेपालका 10वटा सम्पदाहरू सूचीकृत छन्, जसमध्ये चाहिँ अब राष्ट्रिय निकुञ्ज भनेको सगरमाथा र चितवन हो। चितवन यहाँ अप्सनमा छैन। सगरमाथा चाहिँ कहिले भएको थियो त भन्दा 1979मा चाहिँ विश्व सम्पदा सूचीमा भएको थियो। यदि चितवन भन्थ्यो भने 1984मा। यसरी चाहिँ क्वेसनहरू आएको थियो है। तपाईँहरूलाई लोकसेवाको तयारीको क्लासहरू लिनु मन छ, नेपाल विद्युत प्राधिकरणकै राम्रो नोट्सहरू चाहिएको छ, अनलाइन क्लासहरू पढ्नु मन छ, खरिदार सुब्बा अधिकृतको भने पनि हाम्रोमा क्लासहरू भइरहेको छ। क्लासको लागि हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोस्। राम्रो पिडिएफ नोट्सहरूको लागि पनि मेसेज गर्न सक्नुहुन्छ। त्यसै गरी मोडल क्वेसन, एमसिक्यूहरू प्र्याक्टिस गर्नु मन छ भने हाम्रो वेबसाइट gyanmarg.com visit पनि गर्न सक्नुहुन्छ। Thank you.